आदरणीय दर्शक महानुभावहरू, यहाँनिर एउटा ठुलो पोखरी खनेको छ, यहाँनिर एउटा रोड छ। यो रोड चाहिँ गाउँपालिका वडा नम्बर 7 को जनक मावि जाने हिरामुनी खरे तरेर जाने बाटो हो। त्यसैको छेउमा चाहिँ यहाँनिर पोखरी ठुलो खनिएको छ। यो पोखरीमा अब यो बर्खाको बिदापछि विद्यालय सञ्चालन हुँदैछ, पर्सिबाट विद्यालय सञ्चालन हुँदैछ। सरकारी विद्यालयमा अध्ययन गर्न आउने, जनक माध्यमिक विद्यालयमा अध्ययन गर्न आउने विद्यार्थी भाइ बहिनीहरू हिँड्ने यो बाटो हो। अनि त्यसपछि यो हाम्रो भिजन एकाडेमी बोर्डिङ स्कुल यसको ठ्याक्कै पछाडि छ, यो बिल्डिङको ठ्याक्कै पछाडि। यहाँ पनि बच्चाहरू आउने गर्छन्, जो चाहिँ अभिभावकसँग आउने त ठिकै छ, अभिभावक नआउने खण्डमा चाहिँ अभिभावक बेगर नै उहाँहरू हिँडिरहेको अवस्थामा चाहिँ यो पोखरी खतरा हुन सक्छ। यसको चाहिँ यो खासमा यो चाहिँ के रहेछ त, यो पोखरी कसको रहेछ, यो पोखरीलाई चाहिँ संरक्षण बार गरेर संरक्षण गर्ने हो कि यो पोखरीलाई पुरेर चाहिँ बनाउने हो कि भनेर जनगुनासो आइसकेपछि मैले यो भिडियो बनाइरहेको छु। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि यो भिडियोलाई सम्बन्धित व्यक्ति जसको हो यो पोखरी त्यो व्यक्तिसम्म पुगोस्। हामीले जुन भिडियो अहिले खिचिरहेको छौँ, यो पोखरीको अवस्था तपाईँलाई देखाइरहेको छ। बच्चाहरू सडकमा चाहिँ पानी जमिरहेको अवस्था छ। त्यो पानी जमेको अवस्थामा भोलि गएर बच्चाहरू डुब्न सक्छ, चाहिँ बच्चाहरूलाई अप्ठ्यारो हुन सक्छ। स्कुल विद्यालय जाने बाटोमा चाहिँ विद्यार्थीहरू यहाँ फस्न सक्छ। त्यसको कारणले यो जसको भए पनि सम्बन्धित निकायले धेरैभन्दा छिटोभन्दा छिटो यसको निर्णय गरेर बार बारेर संरक्षण गर्न मिल्छ कि के गरेर गर्न मिल्छ त्यो गरिदिनको लागि आग्रह गर्न चाहन्छु। आजलाई मैले यो भिडियो खिचेँ। आदरणीय दर्शक महानुभावहरू, यो भिडियोलाई सेयर गरिदिनु होला र जसको हो यो पोखरी उहाँले पनि अन्यथा नसोचिदिनु होला, यो चाहिँ मेरो जग्गा हो, मैले मन लाग्दै गर्न पाइन्छ भन्ने भन्दा पनि यो संरक्षण हुनुपर्छ कि पर्दैन। यो पोखरी चाहिँ, यो पोखरीमा भोलि भव्य तव्य हुन गयो, घटना हुन गयो भने यो पोखरीमा घटना घटेपछि तपाईँ स्वयंलाई अप्ठ्यारो अवस्था सिर्जना हुन सक्छ। त्यसैले छिटोभन्दा छिटो यो पोखरीको के गरेर हुन्छ नियन्त्रण गर्नको लागि आग्रह गर्दै आजलाई भने छुट्टिन्छु। हस्त नमस्ते।